मैले गोल्डन वाक दिएर चाहिँ I love you भने, मैले यस भने, किनभने सुन्दै सुनिनँ।
ए।
अनि भाइले चाहिँ भने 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 थाहा छैन भने होइन होला भने। त्यसपछिबाट अनि भोलिपल्ट चाहिँ थाहा भयो उसले यस भने रहेछ भन्ने चाहिँ। संसारमा केटै नपाएर त किन दमाईसँग आइस भन्थे अरे कि, मेरो अगाडि चाहिँ भन्थेनन्, तर मैले उनीहरूलाई केही पनि भनिनँ, किनकि बोलेर काम छैन बुढी, गरेर देखाउने हो भन्नेले भनिरहन्छन्, आफू अघि बढ्ने हो।
तपाईँको
भनाइसकेपछि आउनु भेट्न आउनु भनेपछि भेट्न आउने होइन, म त अब तिमीलाई लिनै आउने हो भने जिस्केर। माघको त्यही 7 गतेतिर बेलुका 7 बेलुका पाखा ल म त तिमीलाई लिनै आउने हो भने। अनि होइन हो ल हस् भनिदियो, हस् नभने त म अझै जान्थिनँ होला, ल परिरहन्थ्यो होला। हस् भनिसकेपछि अब मलाई पनि आँट आयो। त्यसपछि ल केटा बाइक स्टार्ट गर भने बाइक स्टार्ट गरेँ गएँ। अनि गएको त्यसपछि त भाग्न आएको मान्छे त यसो कपडा सपडा बोकेर आउनुपर्छ नि, कपडा सपडा पनि नबोकिकन आएर रहेछ। अनि किन नल्याएको भन्दाखेरि त मैले त त्यसै ढाँटेर भने हो भने। अनि त्यसरी भनेपछि त अनि मैले हुँदैन ल जाम अब भनेर अनि बाइकमा हालेँ घर ल्याएँ। घर ल्याएपछि अब घर लान सकिनँ मैले डाइरेक्ट, अब किनकि जातीय विवाद छ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
मेरो नाम चाहिँ सुशील परियार र हामी भरतपुर 16देखिबाट।
नमस्ते, मेरो नाम सुस्मिता परियार, घर भरतपुर 16।
ए, यो विवाहको बारेमा नि भनिदिनुहोस् न। दलित समुदायबाट को हुनुहुन्छ, गैर दलित समुदायबाट को हुनुहुन्छ?
म चाहिँ दलित समुदायबाट, म चाहिँ गैर दलित समुदायबाट।
ए, कति वर्ष भयो बिहे भएको?
4 पुरा भएर 5 वर्ष लाग्यो।
अलिक चर्को बोल्नु न।
4 पुरा भएर 5 लाग्यो।
4 पुरा भएर 5 लाग्यो। तपाईँहरू प्रेम विवाह गर्नुभयो हो?
हजुर।
प्रेम विवाह?
हजुर।
कति वर्षको प्रेम चल्यो? अलि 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 बेस गरी बोल्नु न।
प्रेम त 6-7 वर्ष चल्यो।
6-7 वर्ष। अनि पछि मागी विवाह गर्नुभयो कि भागेर गर्नुभयो?
भागेर गरेको।
भागेर? ल भन्नुहोस् त, श्रीमानले भन्नुहोस् के कसरी विवाह भयो, कति सङ्घर्ष गर्नु पर्यो विवाहमा परिणत गर्नलाई, उहाँलाई तपाईँको श्रीमती बनाउनलाई, ल भन्नुहोस्।
हाम्रो प्रेम चाहिँ सानैदेखिबाट पऱ्यो क्या। मेरो श्रीमती चाहिँ 6 कक्षामा पढ्थिन्, म चाहिँ 11 कक्षामा पढ्थेँ। अनि मेरो चाहिँ यता यहाँ केबिला नागरी भरतपुर 11मा चाहिँ काका काकी घर थियो। काका काकी घर हुँदाखेरि त्यहाँ मेरो एउटा भाइ थियो समीर परियार भन्ने, समीर परियार भाइ भन्ने थियो। म उसलाई भेट्न चाहिँ गइरहन्थेँ। मेरो घर चाहिँ यता भरतपुर 16, उसको घर चाहिँ भरतपुर 11। अनि भाइ भेट्ने जाने क्रममा चाहिँ भाइले उसलाई देखायो। अनि देखाइसकेपछि अनि भाइ मलाई त थाहा थिएन। अनि त्यसपछि
ए, भाइले हुनेवाला भाउजू देखायो।
मलाई त ख्याल ख्यालमै लभ पऱ्यो। भाइले चाहिँ ल दाइ तपाईँलाई चाहिँ उतो केटीले मन पराउँछ है भने, समीर भाइले, मेरो भाइले। अनि त्यसो हो र भने, ल बोला नि त भनेर बोलायो। अनि बोलाएपछि फेरि कस्तो तरिकाले प्रपोज गरेको भन्दाखेरि भाइले बोलाएर ल्यायो। ल्याएपछि चाहिँ अब प्रपोज गर्ने कुरा त मलाई केही पनि नआउने, लभसब बारे पनि केही पनि थाहा थिएन। त्यसपछि चाहिँ भाइले लिएर गयो मलाई, दाइ आउनु जाम जाम भनेर तानेर लिएर गयो। तानेर लिएर गइसकेपछि अब केले प्रपोज गर्ने त थाहै छैन, लाल लाखा। त्यसपछि अनि ऊ चाहिँ बाबाको लागि गोल्डन वाक किन्न आएको रहेछ। अनि त्यसपछि अब भाइले के अरे ल ए गोल्डन वाक दिएर चाहिँ पठाइ जानु भने। अनि त्यसपछि चाहिँ अनि गोल्डन वाकहरू हानिदिन्छु भने। अनि त्यसपछि मैले गोल्डन वाक दिएर चाहिँ I love you भने, मैले यस भने, किनभने सुन्दै सुनिनँ।
ए।
अनि भाइले चाहिँ भने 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 थाहा छैन भने होइन होला भने। त्यसपछिबाट अनि भोलिपल्ट चाहिँ थाहा भयो उसले यस भने रहेछ भन्ने चाहिँ।
ए।
अनि त्यसपछि विगत हाम्रो 5 वर्ष जति लभ पऱ्यो। 5 वर्ष लभ पर्दाखेरि चाहिँ अब म चाहिँ अब दलित समाजको, अनि त्यसपछि ऊ चाहिँ ठुलो जात भनौँ न, ठुलो जातको। अनि त्यसपछि मेरो चाहिँ बाबाआमा सानोमा बित्नु भएको थियो। अनि त्यसपछि दाइ भाउजू हुनुहुन्छ, मेरो चाहिँ उहाँ चाहिँ मेरो भाउजू हो। अनि त्यसपछि लभ परेपछि चाहिँ अनि अब बिहा गर्ने कसरी भन्ने पनि थाहा थिएन। एक दिन अब झोक चल्यो मलाई अलिअलि, अब काकाले 2000 दिएको, यसो काम गरेर आएर 2000 भएको। त्यतिखेर मैले चाहिँ जागिर खाथिनँ यहाँ। अनि त्यसपछि 76 सालको कुरा हो। अनि त्यसपछि के भन्छ अरे काकाले 2000 दिएको, अब यताबाट फोन आयो मलाई। फोन आइसकेपछि आउनु भेट्न आउनु भनेपछि भेट्न आउने होइन, म त अब तिमीलाई लिनै आउने हो भने जिस्केर। माघको त्यही 7 गतेतिर बेलुका 7 बेलुका पाखा ल म त तिमीलाई लिनै आउने हो भने। अनि होइन हो ल हस् भनिदियो, हस् नभने त म अझै जान्थिनँ होला, ल परिरहन्थ्यो होला। हस् भनिसकेपछि अब मलाई पनि आँट आयो। त्यसपछि ल केटा बाइक स्टार्ट गर भने बाइक स्टार्ट गरेँ गएँ। अनि गएको त्यसपछि त भाग्न आएको मान्छे त यसो कपडा सपडा बोकेर आउनुपर्छ नि, कपडा सपडा पनि नबोकिकन आएर रहेछ। अनि किन नल्याएको भन्दाखेरि त मैले त त्यसै ढाँटेर भने हो भने। अनि त्यसरी भनेपछि त अनि मैले हुँदैन ल जाम अब भनेर अनि बाइकमा हालेँ घर ल्याएँ। घर ल्याएपछि अब घर लान सकिनँ मैले डाइरेक्ट, अब किनकि जातीय विवाद छ, त्यो कारणले गर्दा मैले चाहिँ उहाँ बुटोलमा चाहिँ मेरो अर्जुन दाई भन्ने हुनुहुन्थ्यो, उहाँको घरमा लोएँ। लोएपछि त अब मान्छेले चल्ला हराए पनि खोज्छन् घरमा, त्यो कारणले गर्दा चाहिँ अब घरबाट मलाई थाहा रहेछ अब उहाँको हजुरआमाहरूलाई आमाहरूलाई चाहिँ मैले नै भगा भन्ने। त्यसपछि फोन गर्नुभयो, उहाँहरूले पनि राम्रै भन्नुभयो, ल आउनुहोस् ज्वाइँ साहब तपाईँसँग बसेरै कुरा गरौँ भन्नुभयो। त्यसपछि अब डर त भइहाल्छ मान्छेलाई, बात हुने हो कि भन्ने डर लाग्छ। त्यसपछि चाहिँ अनि आएपछि उहाँहरूले सबैजना मान्नु नि पनि भयो। अनि त्यसपछि अब उहाँ उसलाई बिहा गरिसकेपछि कम्ती 2 वर्षपछि मैले यहाँ जागिर खाएँ। जागिर खाँदाखेरि चाहिँ अब बिचबिचमा समाजमा हुन्छ नि त ठुला जातहरू, म नहुँदाखेरि चाहिँ अब बुढी माई त यसो बाहिरतिर निक्ल्यो भने ए संसारमा केटै नपाएर त किन दमाईसँग आइस भन्थे अरे कि। मेरो अगाडि चाहिँ भन्थेनन्, तर मैले उनीहरूलाई केही पनि भनेन, किनकि बोलेर काम छैन बुढी, गरेर देखाउने हो भन्नेले भनिरहन्छन्, आफू अघि बढ्ने हो भनेर बुढीलाई।
तपाईँको श्रीमतीको माइतीतर्फ तपाईँ मात्रै दलित समुदायको ज्वाइँ हुनुहुन्छ।
हजुर, हाम्रोमा उसको माइती पक्ष एकदम त्यो छ, सहमत छ, तर त्यहाँ छुवाछुतको चाहिँ खासै उयो हुँदैन। तर त्यहाँ गाउँघरमा हुन्छ नि त, तेरो छोरी चाहिँ यस्तो जातसँग गयो उस्तो जातसँग गयो भन्ने हुन्छ। तर अहिले चाहिँ त्यो सबै केही नि भन्नुहुन्न, अहिले चाहिँ राम्रै भइरहेको। तर मेरो गाउँमा के, मेरो गाउँ चाहिँ 16 नम्बरतिर, अहिले गाउँघर हुन्छ, यस्तो बजार छैन नि त।
त
अनि त्यहाँ चाहिँ अब मान्छेहरूले चाहिँ त दमाईसँग आइस, तैँले संसारमा केटै पाइनस् यताउति भन्थ्यो अरे। तर भन्नेले मुख छोप्न सकिँदैन, आफूले गरेर देखाउने हो, त्यही हो।
अहिले चाहिँ बिस्तारै त्यो बदलिएको छ कि छैन? आजभोलि पनि कुरा काट्छन्?
अहिले त एकदम होइन, मान्छेले प्रायः त कुरा काट्दैन।
तपाईँलाई के छ, आजभोलि पनि त्यस्तै कुरा काट्छन्? काट्दैनन् आजभोलि। आजभोलि सजिलो भएको छ भनेपछि।
नानी पनि भइसकेछ होइन।
नानी 13 महिनाको।
हस् हस्, धन्यवाद छ।
हजुर।